प्रेस सेन्टरले नेपालको परिवर्तनलाई संस्थागत गर्ने र अहिले जुन नेपालको चाहिँ परिवर्तित जुन सन्दर्भ छ र जुन नेपाल अहिले छ त्यो माथि धावा बोल्ने शक्तिहरूको विरुद्ध नेपालीहरूको चाहिँ जुन परिवर्तनलाई संस्थागत गर्ने सन्दर्भ छ त्यसमा सशक्त आवाज उठाउनुहुनेछ भन्ने आशा र विश्वास व्यक्त गर्दै 22औं स्थापना दिवस प्रेस सेन्टरको म शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
जनताहरू अल्मलिनु भयो भने हाम्रो मुलुक अत्यन्तै दर्दनाक अवस्थामा जानेछ र मुलुक चाहिँ एउटा अँध्यारो सुरुङमा पस्नेछ कि हामीले अहिले देखिरहेका छौँ। फागुन 21मा जनताले सही ठाउँमा मतदान गर्नु भएन भने अहिले तत्कालै देखिरहेको हामीले युक्रेनलाई हामीले लिन सक्छौँ। युक्रेनमा त्यो बेला एउटा कलाकारलाई जनताले भोट हाल्दै गर्दा युक्रेन आज नरहने, युक्रेनको अस्तित्व सङ्कटमा पर्ने अवस्था भएको छ। त्यसो भएकोले अब हामीले यो फागुन 21मा जुन चुनाव हुँदैछ त्यो चुनावमा हामीले देखिरहेको छौँ प्रधानमन्त्रीको उम्मेदवारहरू, प्रधानमन्त्री घोषित गरेको व्यक्तित्वहरू, उहाँहरूलाई एकपल्ट सम्झौँ। मलाई त के लाग्छ भने त्यो बेला अस्ति जुन घोषणा गरिएको उम्मेदवारहरूलाई एकपल्ट सम्झिँदै गर्दा फागुन 21मा जनताले सही मतदान गर्न सकेन भने यो मुलुक युक्रेनभन्दा ठुलो डरलाग्दो अवस्थामा जानेछ कि ताकि हामीले त्यो बेला देखेको छौँ कि अहिलेको शासकहरू 62-63 सालभन्दा अगाडि हामीले तत्कालीन पारस शाहलाई एकपल्ट सम्झौँ र अहिले प्रधानमन्त्री घोषणा गरिएको व्यक्तित्वहरूलाई सम्झौँ। त्यो पारस शाहले कुनै पदार्थ खाएर उसको गतिविधि जे गर्थ्यो अहिले प्रधानमन्त्री घोषणा गरेको व्यक्तित्वले त्यही गतिविधि गरिरहनु भएको छ। त्यसो भएकोले यो कुरा जनतालाई हामीले बताउनु जरुरी छ र यो कुरा जनतालाई बताइनौँ भनेर भने गलत ठाउँमा मतदान गर्यो भने त्यो जनताले हामीले पछुताउने भन्दा अरू कुनै विकल्प हुँदैन। यो कुरातिर सचेत हुनुपर्ने जरुरी छ। त्यस्तै गरेर धरानको सन्दर्भमा, धरानमा अत्यन्तै हाम्रो सुनसरी क्षेत्र नम्बर 1 को सन्दर्भमा यहाँ एउटा फरक खालको विकृति विसङ्गति छ। यहाँ चाहिँ
देशभरिका श्रमजीवी पत्रकारहरूप्रति प्रेस सेन्टर नेपालको 22औं स्थापना दिवसको अवसरमा सर्वप्रथम हार्दिक शुभकामना, हार्दिक बधाई दिन चाहन्छु, हार्दिक शुभकामना व्यक्त गर्दछु। म धेरै लामो बोल्दिनँ। यो स्थापना कुन उद्देश्यले भयो भन्ने बारेमा थोरै 1-2 मिनट मेरो कुरा राखेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। 2061 साल माघ 15 गते रोल्पाको लिवाङमा त्यतिखेर जुन जनयुद्धकालमा तत्कालीन नेकपा माओवादीले उठाएका गणतन्त्र, सङ्घीयता, संविधान सभा, समावेशी यावत कुराहरू, धर्मनिरपेक्षता, यी कुराहरूलाई चाहिँ जनताको जनजनमा, दूर दराजमा, जनताका कान कानमा पुर्याउनको लागि एउटा कलमको आवश्यकता छ। त्यसैले कृष्णसेन इच्छुक जो 2059 साल जेठ 13 गते महेन्द्र पुलिस क्लबमा उहाँलाई कडा यातना दिएर मारियो, उहाँको रगतको झिल्कोबाट उठेको एउटा कलमको यो सशक्त आवाज हो प्रेस तत्कालीन नेपाल क्रान्तिकारी पत्रकार सङ्घ। र 2073 साल माघ 19 गते फेरि नेपाल क्रान्तिकारी पत्रकार सङ्घ चाहिँ प्रेस सेन्टर नेपालमा परिणत भयो र आज हामी 82 सालसम्म आइपुगेका थियौँ। अन्य सालमा हामी एउटा न एउटा सामाजिक काम गरेर, एउटा कुनै क्रिएटिभ काम गरेर हामी स्थापना दिवस मनाउँथ्यौँ। तर यो पटक यो आवधिक निर्वाचन हुनुपर्ने, तर त्योभन्दा अगावै निर्वाचन भएको हुनाले अलिकति यो हामीले कुनै त्यस्तो रचनात्मक कार्यक्रम राख्न सकिएन। सामान्य शुभकामना आदान प्रदान गरौँ, भेटघाट गरौँ भनेर त्यतिमै हामीले सीमित गऱ्यौँ। जुन साँच्चै भन्ने हो भने, यथार्थ कुरो भन्ने हो भने अहिले मुलुक चाहिँ एउटा भिडले बनाएको नेता, सोसल मिडियाले बनाएको नेता, उसलाई जय जयकार गरेर भगवान मानिदिनु परेको छ, भगवान मानेर हिँडिरहेका छन्।
यहाँ मुख्यमन्त्री साथीहरूसँग।
तर वास्तवमा अहिले नेपाल सङ्घीयता, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता सबैका चाहिँ हक अधिकारहरू बुलन्द गर्ने, स्थापित गर्ने भनेको तत्कालीन नेकपा माओवादीका एजेन्डा हुन् र ती एजेन्डाहरूलाई अझै पनि 70% जनताहरूले बुझेका छैनन्। त्यो कुरा बुझाउनको लागि र लोकतन्त्रको रक्षा, सङ्घीयताको रक्षा, गणतन्त्रको रक्षा, धर्मनिरपेक्षता, समावेशिता, यी सबै कुराहरूको रक्षा यदि यो एजेन्डा बोकेर हिँड्ने पार्टीले, दलले यदि जितेन भने ती एजेन्डाहरू, ती पार्टीका एजेन्डाहरू चाहिँ सबै धरापमा पर्छन्। अनि यो अघि हाम्रो केन्द्रीय सदस्यले भन्नुभयो चाहिँ यो विदेशीको इसारामा चल्ने, युक्रेनको जस्तो जेलेन्स्की जस्तो हालत हुन्छ, जसरी भेनेजुएलामा टपक्क चरा चिल्ले कुखुराको चल्ला टिपेर लगे झैँ त्यहाँका राष्ट्रपतिलाई टिपेर लग्यो, यो सबै विदेशीहरूको चाहिँ यो खेल मैदान हुन्छ। त्यसैले गणतन्त्रको रक्षा, संविधानको रक्षा, त्यसै गरी लोकतन्त्रको रक्षा, सङ्घीयताको रक्षा, समावेशिताको रक्षा, सबै दलित, जनजाति, मुस्लिम, सबै वर्ग, लिङ्ग, सबै समुदायको हक अधिकारको रक्षा गर्नको लागि त्यो एजेन्डा बोकेर हिँड्ने, त्यसलाई जन्माउने पार्टी तत्कालीन नेकपा माओवादी र विभिन्न अन्य दलहरू मिलेर अहिले नेपाली कम्युनिस्ट पार्टी, साँच्चै भन्ने हो भने नेपालको अहिले संस्थागत कम्युनिस्ट पार्टीको रूपमा अगाडि बढिरहेको छ। अन्य साना घटकहरू, साना कम्युनिस्ट पार्टीहरू, अन्य दलहरू पनि प्रवेश गर्ने क्रम एकदमै जारी छ। त्यसैले हुन त यो कुरा सुनिरहँदा अहिले एउटा शब्द निकै पपुलर भएको छ, सुझबुझ छैन, केही छैन, जसले भन्यो सक्यो। त्यो एजेन्डाविहीन, विचारविहीनहरूले अहिले त्यस्तो आरोप लगाएका छन्। 2 मिनटको 30 सेकेन्डको भिडियो हेरेर अनि धारणा बनाएर सत्तो शराब गर्न बाहेक केही जानेको छैन। त्यसले गर्दाखेरि अन्त्यमा हाम्रो निम्तोलाई, यो छोटो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका हाम्रो केन्द्रीय सदस्यद्वय, महासङ्घका पूर्व अध्यक्ष द्वय, त्यसै गरी हाल सुनसरी जिल्लाको पत्रकार महासङ्घका कार्य समिति सदस्य, हाम्रो टिमका सम्पूर्ण साथीहरू सम्पूर्णलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद र हार्दिक आभार व्यक्त गर्दै र हाम्रो प्रेस सेन्टर नेपाल, हाम्रो गौरवशाली सङ्गठन, हाम्रो रगतको आहालमा टेकेर जनताका वास्तविक एजेन्डाहरूलाई बोकेर अझै पनि हामीले यो गणतन्त्रको आवश्यकता कसरी जन्म्यो, संविधान कसरी जनताको पक्षमा बन्यो, यी यावत कुराहरू अझै पनि जनताको घर घरमा, जनताको कान कानमा पुर्याउन, बुझाउनको लागि अझै पनि यसको औचित्य सकिएको छैन। त्यसमा हामी सबैले आफ्नो आफ्नो ठाउँबाट कलम नडराइकन निर्भीक भएर हामीले चलाउँ भन्दै फेरि पनि प्रेस सेन्टर नेपालको 22औं स्थापना दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु र साथै यो शुभकामना आदान प्रदान कार्यक्रम औपचारिक रूपमा यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।